सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। आज पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म एकदमै हाँस उठ्ने विषय पनि छ र एकदमै खतरा विषय पनि लिएर आएको छु हजुरहरूमाझ होइन। र यो थाङ्नीको कुरा सुन्नु होला, केपी शर्मा ओली कि झड्केलेको छोरी होइन, झड्केको छोरीलाई चाहिँ अब के भन्नुहुन्छ तपाईँहरूले र यो झड्केलो छोरीले चाहिँ के के बोलिरहेकी छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले भिडियोमा पनि हेर्न सक्नुहुन्छ। र उसले चाहिँ के भनिरहेको थिए भने, भनिरहेकी छ भने, मेरो घर 2 तलाको छ, 3 तलाको भएदेखि म हाम फाल्थेँ भनेर चाहिँ यसले भनिरहेकी छ। र बिचरा त्यो आमा अब उहाँले के बोल्नु कसो गर्नु त्यो केही छुट्याउनै सक्नु भएको छैन, बिचरा टिलपिल गरेर हेरिराख्नु भएको छ। यस्तो कुपुत्र छोरी जन्माउनु भन्दा त बरु गर्भैमा तुएको भए हुन्थ्यो भनेर चाहिँ आमाले सोचिराख्नु भएको छ जस्तो लाग्छ कि मलाई चाहिँ। र एकैछिन यो भिडियो हेरौँ अनि बाँकी कुरा फेरि राख्नेछु है त।
मेरो घर 3 तलाको थियो, 4 तला भए म हम फाल्थेँ होला। मेरो घर 3 तलाको थियो, 4 तला भए म हम फाल्थेँ होला। नाम अमिषा पराजुली पनि छैन। डेली बेसिसमा एउटा पेज छ अमिषा पराजुली अफिसियल भन्ने, केपी शर्मा ओलीसँग मलाई दिनदिनै उहाँको र मेरो क्लोज भएको फोटोहरू, लाइक त्यो कोजी भएको फोटोहरू, सिन्दुर हालेको फोटोहरू राखिरहेका छन्, महेश बस्नेतसँग राखिरहेका छन्। त्यो त्यतिसम्म भइरहेको छ कि यो ठाउँमा म कोही मान्छेको पछाडि उभिएँ भने त्यो मान्छेको साइडमा मलाई यसो सेक्सुअलाइज गर्ने वातावरण क्रिएट भइ नै सक्यो क्या। यो हाम्रो यो चाहिँ हामीले देखिरहेछौँ हो, हामीले यो पर्सनली देखिरहेछौँ भने हाम्रो यतिसम्म त आँखा पुगेको छैन। यहाँ मसँग भिडियोहरू छ, बलात्कार गरेर झाडीमा फालिदिनु पर्ने हो यस्तो केटीहरूलाई। अनुहार हेर्दा त्यसको अझ केबिलको लागि बोल्दैछ। यो सेम कोट मैले यहाँ गरेँ, त्यस्तो भिडियो थियो। अनि मलाई कस्तो भन्दा कोर्टलाई प्रमाण चाहिन्छ, प्रमाण चाहिन्छ भन्नुभयो कोर्टले। यसको जवाब मलाई माझी दाइले दिनुहुन्छ होला अहिले पछि। भिडियो छर्लङ्गै छ, उसले पब्लिकली हालेको छ, दिदीले भने जस्तै पिन गरेर। सामाजिक दायित्व जस्तो लाग्छ मलाई। पहिला सुरुमा एउटा पीडितलाई सहानुभूति पनि त्यति नै चाहिन्छ जति चाहिँ तपाईँहरूलाई केही गाह्रो हुँदा पर्छ। त्यो अर्को पीडितलाई तपाईँले सहानुभूति दिन सक्नु भएन भने आफूले एक्सपेक्ट गर्न पर्दैन कि भएको कुरा। एउटा म दिदीहरू हामी सबैजना छर्लङ्गै छ नि त, हामीलाई जे भइरहेको छ हामीलाई व्यक्तिगत पर्सनल्ली हो भनेर भएको नि होइन, छर्लङ्गै छ, सबैले देखिरहेको छ, एक एकजनाले देखिरहेको छ सोसियल मिडियामा भएको मान्छेहरूले। यस्तोसम्म भइरहेको छ भने डार्क वेबमा के भइरहेको होला? मलाई यो कुरा, मेरो एउटा फोटो सार्वजनिक, मेरो घर 3 तलाको थियो, 4 तला भए म हम फाल्थेँ।
तपाईँ जला छुटाउनका लागि सडकमा नारा लाउन जानुभयो नि, उहाँले के भन्नुभयो थाहा छ? केटाकेटीहरूलाई खुसी बनाइदिनलाई म एकछिन लुक्दिएँ। लुक्न पनि उहाँ मकवानपुरको चनमनसम्म हेलिकप्टर चढेर जान्छ कोही? यो चाहिँ किन नसोधे? त्यो नारा लाउने बेला सोध्नु पर्दैन?
यो कुरा उहाँले जान्नुहुन्छ, तर
उहाँको समर्थनमा आएको तपाईँ, उहाँको ढाल बनेर आएको तपाईँ, उहाँलाई छोड्नु पर्यो, उहाँ हत्यारो होइन भन्न आएको तपाईँ।
त्यो त हो। हजुरले एउटा कुरा प्रधानमन्त्रीले आदेश जुन भन्नुभयो नि जारी गर्छ भनेर, त्यो जारी गरेको त एउटा प्रोटोकल हुन्छ होला नि त। त्यो प्रोटोकल त हामीले थाहा पाउनु पर्यो होला नि त। त्यो हामीले त त्यही कारणले त गौरी आयोग सार्वजनिक, गौरी आयोगको प्रतिवेदन सार्वजनिक गर्नु भन्यो नि, जनताले थाहा पाउनु परेन।
त्यो तपाईँले भनेको, तपाईँको पार्टीको नेता प्रदीप गेवाली नाम सुन्नु भएको छ?
हजुर सुनेको छु।
सुन्नु भएको छ? हो, गुल्मीबाट चुनाव लड्नु भएको थियो, भोट पुगेन, पराजित हुनुभयो।
हजुर हजुर हजुर।
उहाँ त्यही कुर्सीमा बसेर मसँग भन्नुभयो, गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन खारेज गर्नुपर्छ, गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन मान्दैन भनेर।
ओ मेरो धारणा त्यसमा चाहिँ के हो भन्दाखेरि पहिला प्रतिवेदन सार्वजनिक हुन पर्यो, आम जनताले थाहा पाउनु पर्यो कसले कस्तो के बयान दिएको छ, कसले गौरी आयोगले कसरी छानबिन गरेको छ, गौरीबहादुर कार्कीज्यूले कसरी छानबिन गर्नुभएको छ।
त्यत्रो ठुल्ठुलो कुरा नजानुहोस् न, मेरो कुराको सिधा जवाब दिनुहोस् क्या। म नेताहरूसँग प्रश्न गर्दा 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 वाक्क भएको छु।
हजुर
म सुगर खानुहुन्न भन्छु, उहाँहरू जेरी पकाएको पकाइ गर्नुहुन्छ। मलाई त्यस्तो जवाफ चाहिएकै छैन, मलाई सिधा जवाफ चाहिएको छ। तपाईँको जेनेरेसनसँग त झन् सिधा चाहिएको छ।
हजुर
तपाईँ जस्तै कलेज गएका विद्यार्थीहरू, ड्रेस लाएर गएका विद्यार्थीहरू होइन, उनीहरूलाई ताकी ताकी गोली हानेको छ।
हजुर
रसी खतिवडाको आमा देख्नुभयो होला नि, उहाँको आँखा त सांसद भएर जाँदा पनि कहिले ओभाएको हुँदैन नि।
हजुर हुँदैन।
देख्नु भएको छ होइन?
देखाएको छु।
त्यस्ता धेरैका बोल्न नसक्ने आमा र बुवाहरू छन्। उनीहरूको पीडा चाहिँ तपाईँलाई पीडा भएन?
त्यो मात्र नभएर
केपी ओलीलाई अस्पतालमा लिएर गएर राखेर छानबिन गर्दा तपाईँलाई पीडा भयो र सडकमा आएर सुदन गुरुङ हत्यारा, सुदन गुरुङ राजीनामा दे भन्नु पर्यो?
मेरो बाउ गाडीमा, म त भन्छु हाम्रो करले बनेको सबै कुरा फिर्ताले, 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 फिर्ताले। यो संसद भवन हाम्रै हो, यो रोड पनि हाम्रै हो, हाम्रै हो, हाम्रै हो, हाम्रै हो। मेरो करको पैसाले गरेको इन्टरनेसनल ट्रिप फिर्ताले, फिर्ताले, फिर्ताले। मेरो करको पैसाले ल्याएको ब्याग फिर्ताले, फिर्ताले, फिर्ताले। स्थानीय सरकार, सङ्घीय सरकार, सबैतिरको भ्रष्टाचारीले देश छोडोस्। हामीलाई व्यक्तिगत मान्छेसँग मतलब छैन, भ्रष्टाचारीले सबै देश छोड्छ।
छोरी मान्छेको जात नि यो जता गुल्यो त्यतै भुल्यो भने जस्तो अचम्म लागेर आउँछ है। पहिला अब केपी शर्माको लागि चाहिँ अब केपी शर्मालाई चाहिँ यो डाँडै कटाउनुपर्छ भनेर यसले धेरै विरोध गरिरहेकी थिए। अहिले फेरि अब बालेन सरकारलाई डाँडै कटाउनुपर्छ भनेर चाहिँ अब विरोध गरिरहेका छन् होइन। म यिनीहरूलाई के भन्न चाहन्छु भने यो भनेको एउटा कुकुर, यो कुकुर्नी चाहिँ यस्तो खालकी मान्छे हो कि पहिला पनि अब गाइने गरेर अब गाइने गीत गाएर चाहिँ खतरा भाइरल भएकी थिए। र यसलाई चाहिँ म के भन्न चाहन्छु भने एमालेबाट यो परिचालित छ होइन, र यो महेश बस्नेतको माल पनि हो। त्यही भएको कारणले हजुरहरूलाई म के भन्न चाहन्छु भने यसलाई राम्रोसँग तपाईँहरूले चिन्नु होला, राम्रोसँग बुझ्नु होला। र यो अनि काने भयो होइन, अब धेरैजना छन् अब नेकपा एमाले केपी शर्मा ओलीको चाहिँ अब झड्केलो छोरीहरू छोराहरू। र त्यही भएको कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु भने सबैजनालाई म यस्तो मान्छे हो कि म सहीमा सही गलतलाई गलत भन्ने मान्छे हो। त्यही भएको कारणले यसले जति पनि यो विरोध गरिरहेकी छ, महेश बस्नेतले चाहिँ लगाएर चाहिँ अब यसलाई विरोधमा अब उठाइरहेका छन् होइन। त्यही भएको कारणले तपाईँहरूलाई म के भन्न चाहन्छु भने जति पनि दिदीबहिनी, आमा बुवा, दाजुभाइ हुनुहुन्छ, अब पनि तपाईँहरू एमाले, माओवादी, काङ्ग्रेस भनेर चाहिँ अब के अरे यो उ गर्नुभन्दा अहिले अब नेपालमा जे बोल्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ भनेर चाहिँ अब तपाईँहरू त्यस्तो भ्रममा हुनुहुन्छ भने तपाईँहरू एकदमै गलत हुनुहुन्छ होइन। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब जति पनि हाम्रो अहिलेको नयाँ सरकारलाई म के भन्न चाहन्छु भने यो जति पनि सडकमा आएर चाहिँ अब के अरे रैलो गरिरहेका छन् नि, यिनीहरूलाई च्याप्प समातेर चाहिँ तपाईँहरूले कोर्रा हान्नु त, यदि कोर्रा हान्न सक्नुहुन्न भने हामीलाई जति पनि हामी विदेशमा बसेका छौँ तपाईँहरूले हामीलाई काम दिनुहोस्, हामी जसलाई कोर्रा हान्नुपर्ने भाटाकै कोर्रा भनेको अब भाटा चाहिँ ड्याम कि ड्याम, त्यो अब एउटा दादागिरी फिल्ममा चाहिँ अब हाम्रो इन्सपेक्टर भएर सलमान खानले पुरै भाटाले हिर्काउँछ नि, हो त्यस्तै गरेर यिनीहरूलाई हिर्काएपछि मेन मान्छेलाई हिर्काउनु होला है। मेन मान्छेलाई हिर्काएपछि ती छाउरा छाउरी यी जति पनि सडकमा बस्ने कुकुर कुकुर्नीहरू छन् नि, यी सबै बाटो लाग्छन्, आफ्नो आफ्नो घर जान्छन्। र यिनीहरूलाई यो जस्तो तपाईँहरूले यो अहिले अब छाडा छोडिदिनु भएको छ, त्यही भएको कारणले यो एकदमै उ गरिरहेका छन्। त्यही भएको कारणले चाहिँ यिनीहरूलाई चाहिँ तुरुन्तै यो उ गर्ने काम गर्नु होला होइन। र तपाईँहरूलाई अहिले अब हाम्रो बालेन सरकारलाई चाहिँ म के भन्न चाहन्छु भने जति पनि तपाईँहरू हुनुहुन्छ अलिकति राम्रो तरिकाले यो देश चलाउनुहोस्, राम्रो तरिकाले चाहिँ अब केही विकास हुन्छ कि भनेर चाहिँ अब के अरे उ गरिराखेका छौँ होइन। र हामीले तपाईँहरूलाई त्यत्तिकै अब जिताएको होइन, त्यत्तिकै चाहिँ अब के अरे देशमा केही परिवर्तन हुन्छ कि, आफ्नो फ्यामिलीसँग बस्न पाइन्छ कि, बालबच्चासँग बस्न पाइन्छ कि, परिवारसँग बस्न हामीलाई चाहिँ मन छैन।
17-18 वर्ष भइसक्यो विदेश बसेको, र हामी पनि त एउटा मानिस हो, हामी पनि त एउटा मान्छे हो र हामीलाई पनि के अरे हाम्रो घर परिवारसँग फ्यामिलीसँग बस्न मन होला। त्यही भएको कारणले तपाईँहरूलाई एउटै बिन्ती गर्न चाहन्छु, एउटै प्रार्थना गर्न चाहन्छु र जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यो विदेशको ठाउँमा मर्नु नपरोस्, अर्काको देशबाट लास भित्रिनु नपरोस् हाम्रो देश नेपालमा। र यदि मर्नै पर्यो भने पनि आफ्नै परिवारको साथमा, आफ्नै अब छोराछोरीको साथमा मर्नु परोस्। अहिले अब हाम्रो काका बित्नु भएको लगभग एक महिना जति भइसक्यो। एक महिनासम्म पनि अब साउदी अरबबाट निकाल्न सकेको छैन। र हाम्रो बालेन सरकारलाई म के भन्न चाहन्छु भने जति पनि अब घटेको घटनाहरू छ उहाँहरू त बितेर जानुभयो, तर त्यो परिवारमा त्यो बालबच्चामा कस्तो असर परिरहेको होला, कसरी कुर्नु भएको होला भन्ने कुराहरू त अब तपाईँहरूलाई थाहा नै हुन्छ होला, थाहा नै छ होला होइन। र हामी के भन्न चाहन्छौँ भने जति पनि यो जिउँदो हुँदाखेरि त तपाईँहरूले नेपालमा केही रोजगारी दिन सक्नु भएन भने मरेपछि पनि एउटा लास, एउटा त्यो डेड बडी पनि निकाल्न सक्नु हुँदैन भनेदेखि तपाईँहरूलाई के सरकार भन्नु के? र तपाईँहरूलाई म एउटै कुरा भन्न चाहन्छु, यो जति पनि अब हुकुमबासीहरूले, अब यो धेरैले हुकुमबासीहरूले तपाईँहरूलाई अब कुरा उ गर्ने, त्यस्तो उ गर्ने धेरै गरिरहेका छन्। र यो विदेशमा जति पनि कुहिएर बसेका बडीहरू छन् त्यो चाहिँ तुरुन्तै निकालिदिनु होला होइन। र आज भनौँ भोलि भनौँ, अब त्यो के अरे धैर्यताको फल मिठो हुन्छ भनेर भन्थे मान्छेले भन्न त, तर यो चाहिँ धैर्यताको फल चाहिँ एकदमै अब के अरे राम्रो भएन। अब तपाईँहरूलाई के भन्ने, कस्तो हुन्छ के हुन्छ भन्ने कुराहरू अब तपाईँहरूलाई थाहा नै छ। र प्रतीक्षा गर्दा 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 अब त आशै मरिसक्यो र हाम्रो परिवारमा कस्तो बितिरहेको छ, के बितिरहेको छ भन्ने कुराहरू तपाईँहरूको परिवारमा त्यस्तो पर्यो भने तपाईँहरूलाई कस्तो हुन्छ, एक महिनासम्म नआउँदाखेरि, त्यो बडी पनि नआउँदाखेरि कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूको दिमागमा, तपाईँहरूको मनमा, तपाईँहरूको परिवारमा त्यस्तो पर्यो भने चाहिँ के हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले जानकारी पाउनु हुने नै छ र तपाईँहरूले ऊ गर्नुहुनेछ, महसुस गर्नुहुनेछ होइन। र तपाईँहरूलाई म के भन्न चाहन्छु भनेदेखि चाहिँ यो जति पनि विदेशमा यस्तो भइरहेको घटनाहरू चाहिँ तपाईँहरूले चाँडोभन्दा चाँडो यो के अरे उ गर्नु होला होइन। र तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, यस्तो अर्काको देशमा अर्काको ठाउँमा यस्तो भएर चाहिँ कहिल्यै पनि कोही सदस्य पनि यसरी जानु नपरोस् र आफ्नै गाउँठाउँमा धेरैको चाहिएन, 30,000देखि 40-50 हजारसम्म उसको योग्यता के छ, अब रोड सफा गर्ने छ, पढे लेखेको छैन भनेदेखि अब त्यही अनुसारको जागिर दिने, अब पढे लेखेको छ, राम्रो छ जागिर, अब के अरे जे पनि गर्न सक्छ, कम्प्युटर चलाउन सक्छ, हरेक कुराहरू चाहिँ अब स्पोर्ट छ भने त्यही अनुसारको जागिर दिने। र त्यसो गरेर तपाईँहरूले आफ्नै देशमा चाहिँ अब एउटा केही रोजगारी, केही परिवर्तन हुन्छ कि भनेर पो तपाईँहरूलाई जिताएर प्रधानमन्त्री बनाएको, अब के अरे मन्त्रीहरू बनाएको। तपाईँहरू त्यहाँ कुस्ती खेल्न, झगडा गर्न, तपाईँहरूलाई चाहिँ अब त्यहाँ ग्याङ फाइट गर्नको लागि त हामीले पठाएको होइन संसदभित्र। र अब अहिले धेरैजनाले चाहिँ अब के अरे यो सामाजिक सञ्जालहरूमा तपाईँहरूको टोल बनाइरहेका छन् धेरैजनाको अब होइन। त्यही भएको कारणले तपाईँहरूको अब बोल्दै जाँदाखेरि जिब्रो लटपटिने हो कि जिब्रो चाहिँ अब त्यो के हुने हो, म अचम्म लागेर आउँछ। त्यो मिडिया देख्ने बित्तिकै के हुन्छ कि तपाईँहरूलाई यार, अलिकति लाज लाग्दैन? र अहिले सबैभन्दा भाइरल भएको खगेन्द्र सुनार र अर्को के हो त्यो अब उसको कान्छो मेयर कि खै के भन्छन् भन्न चाहिँ होइन। र उसले बोलेका कुराहरू अनि हाम्रो अहिले जति पनि यो खगेन्द्र सुनारले बोलेको कुराहरू छन् नि, खगेन्द्र सुनार भनेको कस्तो मान्छे, के मान्छे भन्ने कुराहरू तपाईँहरूलाई थाहा नै छ। र यो खगेन्द्र सुनार बौलाएछ के, बौलाको कुकुर, यो कुकुर नि उसमा जङ्गलमा बस्नुपर्ने यो कुकुर, यो कुकुरले गर्दाखेरि सबै राष्ट्रिय स्वतन्त्र पार्टीको बदनाम भइरहेको छ। र यो कुकुरले के भनेको छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने, डिपी अर्याल, अनि त्यहाँबाट सोनिम वाग्ले, बालेन्द्र शाह, यी डाक्टरहरूलाई चाहिँ नचलाउनु, यो डाक्टरहरू हुन् भनेर चाहिँ यो खगेन्द्र सुनारले भनेको छ। अनि उनीहरू डाक्टर चाहिँ कहिले भए है तेरीमा साला चिनी चियापत्ती? तँलाई म एकदमै गाली गर्ने मन थियो है। र मेरो बाबुआमा, मेरो दिदीबहिनी, मेरा दाजुभाइ, इष्टमित्रहरूले यस्ता कुराहरू सिकाउनु भएन होइन। र तँलाई म एकदमै राम्रो तरिकाले म जवाफ दिन्थेँ तँलाई। र मलाई चाहिँ अब त्यस्तो गाली गर्न, अब उ गर्नको लागि चाहिँ अब मलाई कसैले पनि अब त्यस्तो उ गर्नुभएको छैन र मात्रै त बचिस् होइन। तैँले धेरैचोटि तँलाई हामीले सम्झायौँ, धेरैचोटि चाहिँ अब के अरे उ गरिरहेका छौँ। अलिकति मुख, अलिकति तेरो थुतुनो सम्हाल क्या। थुतुनो किन सम्हाल भनेदेखि चाहिँ कहाँ के बोल्नुपर्ने, कसरी बोल्नुपर्ने भन्ने कुराहरू तँलाई जानकारी छैन भनेदेखि चाहिँ संविधानको किताब हुन्छ, त्यो किताब राम्रोसँग पढ, राम्रोसँग बुझ अनि मात्रै बोल्ने गर के। होइन भने तेरो यो 24 घन्टा के अरे मिडियामा जाने बित्तिकै तँ भइस् अनि अर्को अब के अरे धेरैजना छन् छन त होइन। र मैले अब धेरैजनाको नाम लिन किन लिनु, अब के अरे मुख्य भनेकै तै होस्। र तँ जस्ता नामर्दहरू, तँ जस्ता गए गुज्रेकाहरूले गर्दाखेरि नै अहिले अब हाम्रो देशमा एकदमै के अरे ऊ भइरहेको छ। र हाम्रो बालेन सरलाई, हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई चाहिँ म के भन्न चाहन्छु भने यस्ता नामर्दहरूलाई, यस्ता चुतियाहरूलाई किन राख्नु भएको छ कि तपाईँहरूले? तपाईँहरूले जति पनि अब यो के अरे यस्ता बोल्नै नजान्ने, बोल्नै नसक्नेहरूलाई चाहिँ अब सांसदभित्र राख्नु भएको छ। अनि पहिलेको सरकार र अहिलेको सरकार के चाहिँ फरक भयो के? तपाईँहरूलाई हामीले बारम्बार सम्झाइरहेका छौँ, बारम्बार चाहिँ अब के अरे गरिरहेका छौँ, यस्तो नगर्नुहोस् है, आफ्नै बेइज्जत नगर्नुहोस् है भनेर चाहिँ हामीले बारम्बार सम्झाउँदाखेरि तपाईँहरू बुझ्न चाहनुहुन्न कि तपाईँहरूले भनेको नटेरेको हो कि के हो कि अचम्म लागेर आउँछ। र यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाबाई। अर्को भिडियोमा भेटौँला। आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू हजुरहरू माझ ल्याउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाबाई। हजुरहरूको दिन शुभ रहोस्। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। धेरै धेरै सब्सक्राइब गरिदिनु होला है। र हजुरहरूको माया, हजुरहरूको सपोर्टले गर्दाखेरि मलाई पनि हौसला मिल्नेछ, मलाई पनि अब सपोर्ट मिल्नेछ। हस्त यति भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाबाई। अर्को भिडियोमा भेटौँला। हजुरहरूको दिन शुभ रहोस्। बाबाई।